हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईँको यात्राको साथी।
योहो टेलिभिजन HD हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ। आजको हिमाली मन्थनमा हामीले स्वास्थ्यसँग जोडिएको स्पालाई बुझ्ने तरिका, त्यो सँगसँगै मसाज र स्पा भन्न बित्तिकै प्राकृतिक चिकित्सासँग जोडिएको यो विषयलाई हामीले कसरी पर्यटनसँग जोड्न सक्छौँ, स्वास्थ्य पर्यटनसँग जोड्न सक्छौँ, कस्तो छ, के गर्दा अझ राम्रो हुन्छ, यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ स्पा एसोसिएसनका अध्यक्ष, त्यो सँगसँगै विगत लामो समयदेखि ट्राङ्कुलिटी स्पा मार्फत नेपालका अधिकांश 5 तारे होटलहरूमा उहाँहरूले सेवा विस्तार गरिसक्नु भएको छ र अहिले पछिल्लो समय विशेष गरी युवाहरूलाई स्वरोजगार सँगसँगै विदेशी विद्यार्थीहरूलाई पनि नेपालमा लिएर स्पा सम्बन्धी अध्यापन गराउँदै आउनु भएको छ। आफ्नो सेवाहरूलाई अन्तर्राष्ट्रिय रूपमा पनि विस्तार गरिराख्नु भएको छ। हामीसँग Tranquility International Beauty and Spa एकाडेमीका कार्यकारी निर्देशक सुरेश पुरीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु।
Thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अहिलेसम्मको अनुभवका आधारमा भन्नुपर्दा र ट्राङ्कुलिटी सायद नेपालकै सबैभन्दा ठुलो चेन स्पा पनि हो जस्तो लाग्छ।
हजुर।
कस्तो छ अहिले हामीले स्पा मसाज भन्न बित्तिकै झट्ट बुझ्दाखेरि जसरी बुझ्छौँ नि, त्यो बुझाइमा चाहिँ कसरी बुझ्ने गरेका छन् आम व्यक्तिहरूले अहिले पछिल्लो समय?
यसको जुन हिसाबले ग्रोथ भइरहेछ त्यसबाट चाहिँ जस्तै उदाहरणको लागि अहिले हामीले पोखरामा चाहिँ हामीले 2011मा सुरु गर्दाखेरि हामी एउटा मात्रै स्पा थियौँ। अहिले सयौँ स्पाहरू छन् र ती सबै स्पाहरू चाहिँ राम्रोसँग चलिरहेको अवस्था हुनाले अहिले चाहिँ के छ भन्दाखेरि मान्छेहरूको बुझाइमा चाहिँ यो वेलनेस सम्बन्धी, स्पा सम्बन्धी चाहिँ एउटा राम्रो यो हामीलाई चाहिने रहेछ, हाम्रो शरीरलाई चाहिँ चाहिने रहेछ, हाम्रो मेन्टल हेल्थको लागि होइन, शारीरिक हेल्थको लागि चाहिने रहेछ भनेर बुझाइ एकदम राम्रो भइरहेछ र त्यो राम्रो किसिमले राम्रोसँग ग्रोथ भइरहेछ।
भनेको एक हिसाबले बुझ्नेको सङ्ख्या पनि बढिराखेको छ।
एब्सोल्युटली।
अब कतिजनाले बुझ्नु भएको पनि छैन होला अथवा बुझ्ने इच्छा पनि होला। एकदमै सरल भाषामा तपाईँले स्पा अथवा मसाजलाई चाहिँ कसरी बुझाउनुहुन्छ, हामी किन जाने?
स्पा तथा वेलनेस भन्ने शब्द चाहिँ अलिकति धेरै यसको अर्थ चाहिँ एकदम धेरै धेरै ठुलो छ। वेलनेसभित्र चाहिँ थुप्रो चिजहरू, मसाज भन्ने चाहिँ एउटा कम्पोनेन्ट मात्रै हो। अब त्यसमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित होइन, जस्तै उदाहरणको लागि जिम हुनसक्छ, त्यहाँ चाहिँ स्विमिङ पुलहरू हुनसक्छ, ब्युटी सलनहरू हुन्छ, स्पाहरू हुन्छ। एउटा चाहिँ राम्रो वेल ट्रेन्ड एउटा प्रोफेसनलले एउटा प्रोफेसनल सर्भिस दिने ठाउँ हो। है, उसले चाहिँ आफूले आफूलाई पहिला एउटा राम्रो इन्स्टिट्युटबाट एउटा ट्रेनिङ गरेर आउनु पऱ्यो र उसले के गरिरहेको छ, एउटा चाहिँ मान्छेहरूलाई जुन मसाजले चाहिँ के गर्छ त भन्दाखेरि जुन ब्लड सर्कुलेसन यसले राम्रो गराउँछ, यसले स्ट्रेस लेभलहरू घटाउँछ र त्यो स्ट्रेससँग अधिकांश चाहिँ हाम्रो रोगहरू चाहिँ स्ट्रेससँग रिलेटेड हुन्छ है। र त्यसलाई चाहिँ अलिकति डिक्रिज गर्नलाई हामीले प्रिभेन्सनको काम गर्नलाई चाहिँ हामी स्पामा हामी चाहिँ मान्छेहरूलाई, हाम्रो क्लाइन्टहरूलाई त्यो खालको सर्भिस दिन्छौँ हामी होइन। र त्यसैलाई एउटा कन्टिन्युस एउटा सेल्फ कन्सियस भएर होइन, मेरो लागि मेरो शरीरको लागि मैले नै लुक आफ्टर गर्नुपर्छ, मैले नै हेर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा फिल भएको मान्छेहरू चाहिँ हाम्रो स्पामा आउनुहुन्छ।
भनेको थकान र तनावलाई व्यवस्थापन गर्ने एउटा महत्त्वपूर्ण पाटो स्पा हो, मसाज हो भनेर बुझ्दा भयो।
हजुर।
मसाज र स्पा पनि पर्यटनभित्र नै पर्छ भनेर सरकारले वर्गीकरण पनि गरिसकेको अवस्थामा चाहिँ कस्तो छ बजार अहिले समग्रमा?
फर्चुनेटली यो एन्टरटेनमेन्टमा थियो र अहिले चाहिँ नि टुरिज्मभित्र आएको छ, पर्यटनभित्र आएको छ।
वास्तवमा हाम्रो ट्राङ्क्विलिटी स्पाको एउटा र हाम्रो एसोसिएसनको पनि उद्देश्य के हो भन्दाखेरि नेपाल नै एउटा चाहिँ टुरिज्म यो वेलनेस डेस्टिनेसन बनोस्। किनभने साधारण जो टुरिस्टहरू हुनुहुन्छ उहाँहरूले जति समय बिताउनुहुन्छ, जति खर्च गर्नुहुन्छ, वेलनेससँग रिलेटेड टुरिस्टहरूले चाहिँ झन्डै झन्डै डबल नै खर्च गर्नुहुन्छ। यो चाहिँ नि global spa and wellness summit भन्ने छ, उनीहरूले निकालेको डेटा अनुसार चाहिँ बढी खर्च पनि हुन्छ। र त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा त हाम्रो देशले नै, हाम्रो चाहिँ सरकारले नै नेपाल एउटा हिमालयन किङडम होइन, जुन चाहिँ वेलनेसको लागि एकदम राम्रो डेस्टिनेसन, प्रकृति एब्सोल्युटली जडीबुटी र त्यो सँगसँगै वेल ट्रेन्ड स्टाफ पनि हुनु पऱ्यो होइन।
जडीबुटीको भण्डार भयो।
उहाँहरूलाई सर्भिस प्रोभाइड गर्नको लागि जसरी हामी चाहिँ एउटा बिजनेसको हिसाबले सोच्छौँ त्यो हिसाबमा चाहिँ त्यो अनुसार सर्भिस पनि त्यो क्वालिटीको दिनु पऱ्यो होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अहिले नेपाललाई जस्तै उदाहरणको लागि बाली भयो होइन, मलेसिया भयो, यो अहिले विभिन्न ठाउँहरू चाहिँ वेलनेस डेस्टिनेसन भनेर चिनिन्छ। त्यहाँ गएपछि चाहिँ मान्छेहरूले वेलनेससँग रिलेटेड सर्भिसेसहरू लिने भन्ने हुन्छ।
त्यसैको लागि पनि गन्तव्यमा पुग्ने गर्छ मान्छेहरू भनौँ न।
हो, एब्सोल्युटली। सो नेपाल नै एउटा चाहिँ नि वेलनेस डेस्टिनेसन होस् भन्ने चाहिँ त्यो हाम्रो चाहना हो होइन। त्यो अनुसार त्यसको लागि के चाहिन्छ त भन्दाखेरि वेल ट्रेन्ड ह्युमन रिसोर्स चाहिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीले स्पा सँगसँगै चाहिँ यो Tranquility International Beauty and Spa Academy, हामी चाहिँ टिप्सा भन्छौँ, टिप्साले चाहिँ हामीले रिसेन्टली अहिले डेभलप गरेका छौँ अझै अर्को लेभलमा, जहाँ चाहिँ स्वदेशी युवाहरू मात्रै होइन विदेशीहरू पनि आएर ट्रेनिङ लिनुहुन्छ, उहाँहरूले पनि ट्रेनिङ लिन सक्नुहुन्छ र यो ट्रेनिङ लिने, सिक्ने, भोकेसनल एजुकेसन लिने ठाउँ पनि बनोस् भन्ने त्यो पनि हाम्रो सोच छ। हजुर, थुप्रो छ हजुर। हाम्रो अहिलेसम्मको हाम्रो रेकर्ड अनुसार हामी 300 भन्दा बढी विदेशीहरूले लिइसक्नु भएको छ, यही कोर्स लिनुभएको छ र 1500 भन्दा बढी नेपालीहरूले चाहिँ यो कोर्स लिनुभएको छ।
यही कोर्स लिनुभएको छ।
र थुप्रो अहिले वैदेशिक रोजगारमा पनि जस्तै स्किल्ड ह्युमन रिसोर्स गयो भने अभियसली उसले चाहिँ 4-5 गुणा बढी कमाउँछ होइन, कमाइको हिसाबमा पनि, र एउटा हातमा स्किल हुन्छ र ऊ जुनै पनि बेला अन्टरप्रेन्योर बन्न सक्ने, आफ्नै उद्यमी बन्न सक्ने चाहिँ नि पोसिबिलिटी पनि छ।
तपाईँ सङ्घको अध्यक्ष पनि भएको नाताले गर्दा आम युवाहरूलाई यहाँ पनि अवसर छ है, यो फिल्ड पनि अवसर हो है भन्नुको लागि चाहिँ हजुरले कसरी कन्भिन्स गराउनुहुन्छ? अहिले पछिल्लो समय कतिको सङ्ख्यामा छ नेपालमा स्पाहरू?
प्रपर डेटा नभए पनि हामीलाई के लाग्छ भने झन्डै 700-800 को हाराहारीमा छ यो, र यसमा चाहिँ नि तिसौँ हजार प्रोबेबली मान्छेहरू चाहिँ इन्भल्भ हुनुहुन्छ होइन। यसमा चाहिँ खालि डाइरेक्टली यसो हेर्दाखेरि स्पा जाने होइन, स्पा एउटा चाहिँ ब्युटी सलन, मसाज मात्रै देखिए पनि यससँग चाहिँ रिलेटेड थुप्रो मान्छेहरू चाहिँ यसमा रिलेटेड हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यसको राम्रो ग्रोथ भइरहेछ।
यसको दायरा पनि फराकिलो हुँदै गएको छ भनौँ न।
हजुर, अब कस्तो छ भन्दाखेरि जुन हामीले पहिला एउटा सोच्ने तरिका कस्तो थियो भने एउटा सर्टन एजको मान्छे सक्सेसफुल मान्छे होला होइन, अथवा एउटा म्यानेजिङ डिरेक्टर होला होइन, एउटा यो लेभलको मान्छे, हजुर, उहाँहरूले मात्रै आउन सक्ने भन्ने सोच थियो।
अलि एउटा लग्जरियस दृष्टिबाट मात्रै।
त्यो चाहिँ अहिले परिवर्तन भएको छ। अहिले चाहिँ हाम्रो थुप्रो यङ्स्टरहरू होइन, यङ्स्टर क्राउड चाहिँ बढी आउँछ अहिले। अब उनीहरूलाई चाहिँ यो सोसियल मिडियाले गर्दाखेरि जस्तो जुन यसको चाहिँ स्वास्थ्यको फाइदा भनौँ न, त्यो रियलाइज गरेर होला थुप्रो मान्छेहरू चाहिँ अहिले अब कति कति कुरामा जस्तै हाम्रो स्टिम साउनाहरू हुन्छ, त्यहाँ मिटिङ नै भइरहेको हुन्छ कहिलेकाहीँ होइन। जस्तै बारहरूमा जानु सट्टा त्योभन्दा सायद अझै रिजनेबल अमाउन्टमा आउन सकिन्छ हाम्रो स्पाहरूमा होइन, त्यहीँ बसेर मिटिङ गरिरहनु भएको हुन्छ। सो चेन्ज भइरहेछ है। र अब अझ अर्को कुरा चाहिँ जस्तै अहिले यो विदेशमा बसेको नेपालीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो बुवाआमालाई अथवा अब लभड वान हुन्छ उहाँहरूलाई चाहिँ गिफ्ट दिने है, उनीहरूले चाहिँ अनलाइन नै हामीलाई चाहिँ बुक गर्नुहुन्छ र जस्तै मदर्स डे हुन्छ, बर्थडेहरू हुन्छ होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ के को गिफ्ट भन्दाखेरि स्पाको गिफ्ट दिने एकदमै चलन चल्तीमा आएको छ हजुर।
स्वदेशी अथवा विदेशी पर्यटकहरू स्पाकै लागि भनेर
त्यसको लागि नै अब हामीले यो एकाडेमीको
अहिले जति आइराखेको छ त्यो एनफ हो, बढाउनको लागि के गर्नुपर्छ?
जुन तपाईँले कस्टमर्स भन्नुभयो, गेस्टहरू भन्नुभयो है, अभियसली हेर्नुहोस् हाम्रो मलेसियाको उदाहरण दिउँ, अब त्यहाँ 20 करोडको जनसङ्ख्या, 20 करोडको सङ्ख्यामा चाहिँ पर्यटकहरू आउनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि हाम्रो त एकदमै केही लाख, अब हाम्रो टार्गेट नै 20 लाख छ। अभियसली हामी यत्रो ठुलो दुईवटा छिमेकी राष्ट्र होइन, 1.3 र 1.4 बिलियन मान्छेको भएको देशको बिचमा छौँ होइन।
बिचमा छौँ।
हामीले अभियसली धेरैभन्दा धेरै कस्टमरहरू ल्याउनु पर्ने हुन्छ। यो पुगेको छैन, हामी एकदम भर्खर सुरुवात मात्रै भइरहेछ। तपाईँको इन्टरनेसनल चेन होटेलहरू चाहिँ भर्खर भर्खर आउन थालेका छन् होइन। जुन यो ग्रोथ चाहिँ नि थुप्रो अरू देशमा त 20 वर्ष अगाडि भइसक्यो हो। सो भर्खरै सुरु भएको र अब नम्बर अभियसली पुग्दैन, हामीलाई धेरै कस्टमर चाहिन्छ, धेरै चाहिँ नि गेस्टहरू चाहिन्छ र त्यसको लागि चाहिँ नि यो स्पा तथा वेलनेस चाहिँ एउटा मेजर फ्याक्टर हुनसक्छ। यो चाहिँ नि एउटा मेजर रेभेन्यू जेनेरेट गर्ने र एउटा भिजिटरलाई चाहिँ एउटा राम्रो एक्सपिरियन्स लिएर जाने चाहिँ प्रडक्टको रूपमा यसलाई लिन सकिन्छ। र जुन तपाईँले अर्को सँगसँगै अब सर्भिस प्रोभाइडरहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको के छ भने इन्टरनेसनली हामीले खालि नेपालमा मात्रै सोचेर भएन, हामीले इन्टरनेसनल कस्टमरलाई सर्भिस गर्ने दिने भएपछि इन्टरनेसनल स्ट्यान्डर्डहरू के के हुन् त ती समेत अध्ययन गरेर आउनुपर्ने हुन्छ। र हामीले हाम्रो टिममा चाहिँ यो आयुर्वेदा सम्बन्धी राम्रो अध्ययन गराउनु भएको डक्टरहरू होइन, त्यसमा डिप्लोमा गरेर आउनु भएको ह्युमन रिसोर्सहरू उहाँहरू चाहिँ हुनुहुन्छ यसमा हाम्रो जुन ट्रेनिङमा, किनभने ट्रेनिङ एकदमै क्रुसियल हो, एकदमै इम्पोर्टेन्ट हुन जान्छ। ट्रेनिङ राम्रो भइसकेपछि जुन हाम्रो सर्भिसहरूको एउटा स्ट्यान्डर्ड एउटै हुन्छ र हाम्रो जुनसुकै ब्रान्चमा गए पनि मान्छेहरूले एकै किसिमको सर्भिस, एउटै स्ट्यान्डर्डको सर्भिसहरू पाउनुहुन्छ।
जस्तो आयुर्वेदलाई जोड्दै गर्दाखेरि चाहिँ प्राकृतिक चिकित्सासँग उपचारसँग सम्बन्धित भयो नि त।
हजुर
हामी स्वास्थ्य पर्यटन अथवा यसैको लागि, किनभने हामी जडीबुटीको भण्डार, विशेष प्राकृतिक रूपमा अरू हिसाबले पनि नेपाललाई चाहिँ स्वास्थ्य पर्यटनका लागि गन्तव्यको रूपमा हामी सोच्न सक्छौँ यसो अहिलेको अवस्था हेर्दाखेरि?
हजुर, असम्भव भन्ने त छैन अभियसली, तर अब टुरिज्म हुनुको लागि एउटा एक्सेसिबिलिटी हुनु पर्यो, उहाँहरू सजिलै नेपालमा आउने वातावरण हुनु पर्यो, अनि इन्फ्रास्ट्रक्चर हुनु पर्यो। त्यसको लागि चाहिँ जस्तै इन्टरनेसनल कस्टमरलाई टार्गेट गर्ने, अब तर चाहिँ हामी अब त्यसमा इन्फ्रास्ट्रक्चरमा चाहिँ ध्यान नदिने गरेर त भएन होइन। यी सबै आउने वातावरण हामीले बनाउन सक्यौँ भनेदेखि चाहिँ अभियसली ठुलो पोटेन्सियल भएको देश हो, किनभने हाम्रो जुन नेचुरल रिसोर्सेसहरू छ, हाम्रो चाहिँ नि वेदर छ, जस्तै विदेशीहरू जो मलेसियाबाट हाम्रो चाहिँ साथीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ यो ओपन एसी हो कि के हो यो होइन, यस्तो चाहिँ कुल छ यो त, यो ठाउँ त होइन, कस्तो राम्रो ठाउँ भनेर प्रेज गर्नुहुन्छ। भनेपछि यो एकदमै यो हिल हुनको लागि
हामीभित्र भएको विविधता पनि एउटा आधार बन्न सक्छ। जस्तो हाम्रो जाति विशेषको आफ्नै उपचारको तरिका पनि छ, तपाईँहरूले स्पामा इन्ट्रोड्युस पनि गर्नुभएको छ,
हो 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 हजुर, हामीले चाहिँ अहिले नेवारी मसाज भनेर चाहिँ हामीले इन्ट्रोड्युस गरेको छौँ।
त्यो एउटा उदाहरण भयो होइन?
हो हो, हामी त्यसलाई अझै ग्रो गर्ने, विभिन्न कम्युनिटीमा चाहिँ त्यो यी खालका चाहिँ उपचार पद्धतिहरू छन् होइन।
अह अह
अब त्यसलाई रिसर्च गर्दै हामीले चाहिँ नि बिस्तारै त्यसलाई इन्ट्रोड्युस गर्दैछौँ, किनभने प्रत्येक देशमा हामीले गयौँ भनेदेखि चाहिँ त्यो खालको आफ्नो छुट्टै पहिचान होइन, छुट्टै चाहिँ नि एउटा उपचार गर्ने पद्धतिहरू हुन्छ। अब त्यसलाई चाहिँ तर साइन्टिफिकली त्यसलाई प्रुभ गर्नु पऱ्यो, यसले साँच्चीकै यसले काम गर्छ है, यसले फाइदा दिन्छ है भनेर चाहिँ हामीले देखाउन सक्नु पऱ्यो। र हामीले चाहिँ बिस्तारै यो त्यसलाई बढाउँदैछौँ र यसलाई चाहिँ एकाडेमीमै हामी राख्दैछौँ है। र एउटा म सानो उदाहरण भनौँ हजुरलाई, यो नेवारी मसाज भन्ने मसाज गर्ने चाहिँ महिलाहरू जो हुनुहुन्थ्यो, बच्चाहरूलाई चाहिँ हामी जन्मिसकेपछि घाममा राखेर एउटा मसाज गर्छौँ होइन, हो, बडीहरू स्ट्रेच गराउँछौँ, जस्तै तपाईँको चाहिँ आर्म, हात खुट्टा, हो, हात खुट्टाले एकदमै तन्काएर स्ट्रेच गरेर गर्थ्यौँ।
यो चाहिँ नेपालको विधि भयो। घाममा राखेर तेल लगाएर स्ट्रेच गराउने हो।
र त्यसको बेनिफिट चाहिँ के छ त भनेर चाहिँ स्विजरल्यान्डमा एउटा रिसर्च चाहिँ भएको थियो र त्यसमा चाहिँ उनीहरूले 30जना बच्चालाई चाहिँ मसाज बिना नर्मल तरिकाले हुर्काउनु भयो, 30जनालाई चाहिँ एभ्री डे मसाज गरेर चाहिँ फाइन्डिङ चाहिँ के आयो त भन्दाखेरि जो 30जना जसले मसाज लिएको बच्चाहरू थियो उनीहरू चाहिँ सानोतिनो रोगहरू, रुगाखोकीहरू नलाग्ने, उनीहरूको वेट चाँडै बढ्ने होइन, अनि राम्रो निदाउने, यी सबै बेनिफिटहरू चाहिँ उनीहरूले थाहा पाए। र अहिले चाहिँ के छ भने त्यो जो काठमाडौँबाट पाटन भक्तपुरबाट गएको चाहिँ जो महिलाहरू हुनुहुन्छ, नेवार महिलाहरू, उहाँहरूले चाहिँ अब उहाँ युरोपमा गएर नर्सहरूलाई ट्रेनिङ दिइरहनु भएको छ। अब यसको महत्त्व चाहिँ उनीहरूले बुझ्यो हेर्नुहोस् होइन। अब त्यो कुरा हामीले बुझ्नु जरुरी छ। र तर यसलाई चाहिँ के छ भने एउटा प्रोफेसनल वेले होइन यो प्रत्येक कुराहरू कामहरू गर्ने चाहिँ एउटा वे हुन्छ, त्यो चाहिँ नि त्यस्तो खालको ह्युमन रिसोर्स चाहिँ रेडी गर्नु पर्यो।
भनेको यो खालको उजागर पनि ल्याउनु गर्न सकिँदो रहेछ, ल्याउन सकिँदो रहेछ भन्नु।
एब्सोल्युटली, एब्सोल्युटली। नेपाललाई चाहिँ एउटा टुरिज्म मात्रै होइन कि वेलनेस डेस्टिनेसन होइन, वेलनेस टुरिज्ममा ढाल्न सक्नु पऱ्यो, जसले गर्दा चाहिँ एउटा नयाँ कस्टमरहरू आउनुहुन्छ, जसले चाहिँ नि बढी खर्च गर्नुहुन्छ।
अहिले समग्रमा चलेको भनेको पर्वतारोहण, ट्रेकिङ, राफ्टिङ होइन, यी विषयहरूलाई मात्रै हामी पर्यटन अथवा घुम्न जाने भन्ने बित्तिकै यी विषय मात्रै दिमागमा सोच्छौँ, त्यो कुराहरूलाई नै बढी प्रचार गरिराखेका छौँ, हामी गन्तव्यलाई मात्रै बढी प्रचार गरिराखेका छौँ पर्यटन भन्ने बित्तिकै।
हजुर हजुर,
तर यो पनि एउटा पाटो चाहिँ बन्न सक्छ।
एकदमै। इनफ्याक्ट अब यो कम्पिटिसनको जमाना छ होइन, अब हाम्रो नजिकका देशहरू छन्, सार्कको विभिन्न देशहरू छन् होइन, अब उहाँहरू पनि जस्तै आयुर्वेदा भन्ने जुन शब्द छ, अब कति डेस्टिनेसन कति देशहरूले चाहिँ यो आफ्नै जस्तो गर्नुहुन्छ होइन। तर के छ भन्दाखेरि यसको उद्गम स्थल त नेपाल हो होइन। अब यो कुरा चाहिँ हामीले थाहा दिनु पऱ्यो। जसरी चाहिँ एउटा बुद्ध नेपालमा जन्मेको भनेर त्यो प्रुभ गराउनु परेको थियो हामीले, त्यसै गरी हामीले यो कुरालाई पनि इन्टरनेसनल जुन मार्केटमा हामीले चाहिँ त्यसलाई फैलाउनु पऱ्यो होइन।
जस्तो नीतिगत रूपमा गर्नुपर्ने कुराहरू के, जस्तो प्रचार प्रसारको कुराहरू होला, त्यो सँगसँगै हाम्रो नीतिगत कुराहरू पनि यो गर्न पायो भने चाहिँ यो विषयलाई हामी थप बृहत्तर बनाउन सक्छौँ, भोलिको दिनमा यही कारणले हाम्रो पर्यटकको सङ्ख्या बढ्न सक्छ, यसैका लागि पर्यटक आउन सक्छ भन्ने चाहिँ के छ?
स्पा सेक्टरलाई नै सपोर्ट भन्दा पनि अझै चाहिँ पेलेको अवस्था त्यस्तो पनि छ। जस्तै उदाहरणको लागि यो ट्याक्सहरू लिने कुराहरूमा वडाहरूमा ट्याक्स तिर्नुपर्ने हुन्छ बिजनेस रजिस्ट्रेसन गर्दाखेरि, त्यसमा चाहिँ नि स्पा भनेपछि अलिकति बढी लिने त्यो खालको कुराहरू पनि छ है। अब मेन चाहिँ म मलेसियाको उदाहरण दिएँ मैले, भुटानको उदाहरण कस्तो छ भने गभर्मेन्टले नै के गर्छ भने यो ट्रेनिङलाई कसरी हामीले फेसिलिटेट गर्ने, कसरी चाहिँ राम्रो एउटा ह्युमन रिसोर्स यो सेक्टरमा निकाल्ने, किनभने यो एकदमै राम्रो ग्रो भइरहेको मार्केट हो होइन, यसले राम्रो एउटा चाहिँ इम्प्लोएबिलिटी क्रिएट गरिरहेछ। अनि त्यो रियलाइज गरेर उनीहरूले चाहिँ त्यसलाई एकदमै ट्रेनिङलाई कति ठाउँमा चाहिँ निःशुल्क तालिम पनि दिइरहेको हुन्छ है। विदेशी आएर हाम्रोमा काम गर्नु सट्टा हामीले हाम्रै ह्युमन रिसोर्स बनाउन भनेर त्यो किसिमको एउटा गभर्मेन्टबाटै एउटा चाहिँ सपोर्ट देखिन्छ होइन। त्यो गर्नु एकदमै जरुरी छ एउटा चाहिँ ट्रेनिङमा। अनि अर्को चाहिँ
राज्यको पनि लगानी हुनु पर्यो भन्ने हो।
हजुर मार्केटिङमा पनि
तर सिटिभिटीबाट यही विषयमा पनि तालिम हुन्छ होइन, एउटा चाहिँ सिटिभिटीले पनि दिइराखेको छ, तर कति प्रभावकारी छ भन्ने आफैमा प्रश्न होला।
सिटिभिटीले चाहिँ हजुर सिटिभिटीले चाहिँ कोर्स चाहिँ डिजाइन गरेको छ। त्यो डिजाइन गर्ने बेलामा पनि अब हामी लगायत हाम्रो एसोसिएसनका लगभग सबै साथीहरूलाई चाहिँ हामीले राखेरै कोर्स डिजाइन गरेका छौँ। अब फर्चुनेटली त्यो कोर्स डिजाइन भएको छ र त्यसलाई अब बिस्तारै हामी हुन्छ नि त्यही हाम्रै अब ट्रेनिङ इन्स्टिट्युटबाटै चाहिँ त्यसलाई त्यो कोर्ससँगै उनीहरूसँग अफिलिएटेड भएरै हामी चाहिँ अगाडि बढाउँछौँ।
भनेको एउटा चाहिँ हामीलाई ट्याक्सको विषय भयो, अरू चाहिँ के हुनसक्छ जहाँ चाहिँ तपाईँहरूलाई अहिले पनि समस्या परिराखेको छ, जहाँ चाहिँ राज्यले सहजीकरण गरिदिनुपर्छ भन्ने चाहिँ के छ नीतिगत रूपमा?
एउटा चाहिँ जुन एउटा स्ट्यान्डर्डाइजेसन हुन्छ यो, त्यसको लागि चाहिँ विभिन्न डकुमेन्टेसनहरू बनाउनु आवश्यक हुन्छ। अहिले चाहिँ कस्तो छ भने स्वस्फूर्त रूपमै डेभलप भइरहेछ यो होइन। जस्तै सबै स्पाहरूले आफ्नो स्ट्यान्डर्ड बनाउनु भएको छ विभिन्न फाइभ स्टार प्रपर्टीहरूमा होइन, क्रुजहरूमा जुन उहाँहरूले जे एक्सपिरियन्स गरेर आउनु भएको छ त्यही अनुसार चाहिँ उहाँहरूले यो डेभलप भइरहेछ होइन। अब यसको लागि चाहिँ एउटा नेपाल टुरिज्म बोर्ड भयो, हाम्रो टुरिज्म डिपार्टमेन्ट भयो होइन, टुरिज्म मिनिस्ट्री, हामीले चाहिँ उहाँहरूसँग सहकार्य गरेर अहिले हामीले यसलाई एउटा स्ट्यान्डर्ड बनाउने भनेर त्यो प्लानमा लागिरहेछौँ।
अहिले चाहिँ भनेको सुरु भएको छ एटलिस्ट।
हजुर सुरु भएको छ अहिले। अहिले चाहिँ हामी कन्सटेन्ट उसमा छौँ, कम्युनिकेसनमा छौँ र त्यो बन्दैछ होइन। त्यो बन्दैपछि पनि एउटा के हुन्छ भने यो मिनिमम स्ट्यान्डर्ड पनि यो हो है, यति चाहिँ हुनुपर्छ भन्ने जुन थाहा हुन्छ। किनभने कहिलेकाहीँ यो विषयमा यो सेक्टरमा खासै अनुभव नभएको मान्छेहरू पनि छिर्ने र अनप्रोफेसनल काम पनि हुने डर हुन्छ। त्यस कारणले चाहिँ यसलाई हामीले बनाउँदैछौँ है। अरू त खास के होइन, ओभरअल टुरिस्टहरू नै बढ्यो भनेदेखि त सबैलाई राम्रो होइन। एउटा चाहिँ ट्रिप एडभाइजरको एकजना डिरेक्टर आउनुभएको थियो, उहाँले भन्नुभएको थियो यो त फ्रीमा हो, हामीले तपाईँहरूले विज्ञापन गर्नु पाउने, तर नेपालमा चाहिँ एकदमै कम मान्छेले मात्रै आफूलाई रजिस्टर गर्नुभएको छ होइन। एउटा बलमा चाहिँ खानेकुरा आएपछि नै सबैले खानु पाउँछ, नेपालमै आउनु पऱ्यो नि, करोडौँ लाखौँ टुरिस्टहरू आउनु पऱ्यो नि, त्यसपछि सबै सेक्टरलाई हुन्छ। सो त्यो हिसाबमा चाहिँ नि अभियसली हामीले धेरैभन्दा धेरै गेस्ट ल्याउनु पर्ने हुन्छ।
भनेको पर्यटकको सङ्ख्या बढ्नु बित्तिकै तपाईँहरूको पनि केही न केही हिसाबले सङ्ख्या बढ्छ भन्नु, सेवा लिनेको सङ्ख्या।
अभि हो अभियसली
अहिले आएको टोटल टुरिस्ट सङ्ख्याको कतिले चाहिँ तपाईँहरूको स्पा मतलब समग्रमा स्पामा जाने त्यो खालको केही अध्ययनहरू भएको छ तपाईँहरूको तर्फबाट, अथवा आन्तरिक पर्यटकले पनि अहिले अघि पनि भन्नुभएछ यहाँले बिस्तारै बढ्दैछ भनेर, तथापि समग्रतामा
हजुर, हाम्रो होटेलको
पर्यटकहरू नै जस्तो किनभने तपाईँहरूले अधिकांश होटलहरूमा सेवा पनि दिइराख्नु भएको हुँदाखेरि चाहिँ के छ, कस्तो छ अनुभव?
हजुर हजुर हाम्रो होटलमा जुन अराइभल हुन्छ त्यसको 6-7%
इन्टरनेसनल टुरिस्टहरूले चाहिँ
गेस्टहरू चाहिँ त्यहाँ आउनुहुन्छ होइन। अब हाम्रो स्पाहरूमा आउने चाहिँ लगभग 50%भन्दा बढी नेपाली नै हुनुहुन्छ है। नेपालीहरू नै त्यो खालको एउटा के भइरहेछ यो लास्ट 10 इयर्समा भने एउटा लोवर मिडल क्लासबाट हायर मिडल क्लासमा पुग्ने सङ्ख्या एकदम बढिरहेछ होइन।
बढेको छ।
त्यस कारणले गर्दाखेरि एउटा अवेरनेस पनि एउटा आएको छ होइन। जुन हामीले काम गर्छौँ, जुन हिसाबको टेबलमा बसेर एउटा मेन्टली होइन च्यालेन्जिङ कामहरू भइरहेको हुन्छ, कम्प्युटरमा बसेर हामी काम गरिरहेको हुन्छौँ, त्यसको लागि चाहिँ नि स्पा एकदम जरुरी छ र यसले हाम्रो मेरो स्ट्रेसलाई रिलिज गर्छ भन्ने त्यो खालको अन्डरस्ट्यान्डिङ बढेको छ अहिले।
भनेको केही हदसम्म सकारात्मक रूपमा चाहिँ आन्तरिक रूपमा स्वदेशी पर्यटकहरू चाहिँ आउँछन्।
हो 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 एब्सोल्युटली
सेवा लिने भनेको स्वदेशी नै हो त्यसो भए बढी।
बढी। हजुर,
विदेशी पर्यटकलाई चाहिँ तपाईँहरूले तान्न नसकेको अथवा के हो?
यो चाहिँ होइन, यो आजभन्दा 10-11 वर्ष अगाडि हेर्दाखेरि चाहिँ हाम्रो 80-90% नै विदेशी हुन्थे। अनि यो चाहिँ बिस्तारै अवेरनेस बढ्दै बढ्दै गएर चाहिँ अहिले बिस्तारै हाम्रो विदेशीहरू कम भएको होइन, त्यही नम्बरमा हुनुहुन्छ। जुन नेपालीहरू जो चाहिँ छँदैछ, तर नेपालीहरूको झनै बढेको कारणले चाहिँ यो पर्सेन्टेज देखेको र यो चाहिँ राम्रो कुरा पनि हो होइन।
भनेको विदेशी त बढेको छँदैछ, स्वदेशी पनि बढिराखेको छ।
जुन चाहिँ हेल्थको लागि होइन, एउटा ट्राभल गर्दाखेरि जस्तै हाम्रो अझै हाम्रो पोखराको ब्रान्चहरू छ, अहिले विराटनगरमा आउँदैछ, त्यहाँ चाहिँ नि मेनली नेपालीहरू नै बढी हुनुहुन्छ अझै है। त्यो मेन कुरा अवेरनेस नै हो मेरो विचारमा।
जस्तो प्रचारको विषयमा के हामीले जसरी गन्तव्यको प्रचार गर्छौँ नि, त्यस्तै एउटा यो पाटोको पनि प्रचार प्रसारमा तपाईँहरू कतिको लागिराख्नु भएको छ त, अथवा अन्तर्राष्ट्रिय रूपमा नै यो पाटोमा अरू मुलुकहरू गन्तव्य बनिराख्दाखेरि तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ अहिले पछिल्लो समय?
हाम्रो चाहिँ स्पा एसोसिएसन जुन बनेको छ, हाम्रो कुरा नै यसमै हुन्छ कि यसलाई कसरी चाहिँ हामी यसलाई वेलनेस डेस्टिनेसन बनाउने होइन, के के चाहिँ ती देशहरूले गरेका छन्, त्यो सिटीहरूले होइन त्यो चाहिँ गरेको छ भनेर हामीले ट्राई गरिरहेछौँ।
के के पाउनु भएको छ अहिलेसम्म, के छ?
तर चाहिँ के छ भने यसमा अगेन जुन मैले स्ट्यान्डर्डाइजेसनको कुरा गरेँ होइन, गाइडलाइनहरूको कुरा गरेँ, यसमा चाहिँ नि
भनेको हामी अहिले पनि इन्टरनेसनल स्ट्यान्डर्ड त्यो गाइडलाइन फलो गर्न सकिराखेका छैनौँ, त्यो अनुसारको सर्भिस नभएर हो कि के हो?
होइन मैले त्यो त्यसो त्यो होइन कि जस्तै जुन हाम्रो इन्टरनेसनल गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई हामी सोध्छौँ, हामी फिडब्याक लिन्छौँ। त्यो लिँदाखेरि उनीहरूले एकदम वर्ल्ड क्लास सर्भिस छ भनेर भन्नुहुन्छ होइन। त्यसमा त हामी सर्भिसमा त विथ हाम्रो नेपाली हस्पिटालिटी जुन छ र हाम्रो चाहिँ सर्भिस छ त्यसमा त कुनै डाउटै छैन है। In fact much better than होइन अरू जुन एक्सपिरियन्स उहाँहरूले लिनुभएको छ त्योभन्दा एकदमै सुपेरियर भन्नुहुन्छ, त्यसमा त हामीलाई डाउटै छैन। त्यसमा चाहिँ के छ भन्दाखेरि नम्बर बढ्नु पऱ्यो होइन, नम्बर अफ टुरिस्ट बढ्नु पऱ्यो र त्यो अनुसारको चाहिँ एउटा जुन ग्रोथ, ओभरअल ग्रोथ हुन्छ सँगसँगै सबैको बराबरै हुनु पऱ्यो होइन, न कि कसैलाई केही थाहै छैन। जस्तै रेस्टुरेन्ट खोल्दाखेरि, होटल खोल्दाखेरि हुन्छ नि, अब पहिला पहिला गेस्ट हाउस हुन्थ्यो, सानोतिनो गेस्ट हाउसहरू हुन्थ्यो, तर होइन यो त यो भएन, यसलाई अलिकति स्ट्यान्डर्ड गर्नु पऱ्यो होइन। एउटा हामी कफी सप, कफी मेसिन राख्न थाल्यौँ होइन, अरू अरू एमिनिटिजहरू थप्दै थप्दै जान थाल्यौँ। सो त्यसले नै एउटा ग्रेडिङ सिस्टमहरू हुन्छ नि, एउटा गेस्ट हाउस मात्रै हो कि 1 स्टार हो कि 5 स्टार हो कि भने जस्तै यसमा पनि चाहिँ नि ग्रेडिङ सिस्टम राख्न सकिन्छ होइन। यी सबै कुराहरू चाहिँ बिस्तारै एड गर्दै जानुपर्छ।
अब चाहिँ अलिकति ट्राङ्कुलिटीको बारेमा पनि हाम्रो दर्शकहरूलाई जानकारी दिन मन लाग्यो।
हजुर
जस्तो यो सुरुवातै कसरी भएको थियो, त्यो सँगसँगै चाहिँ अहिले
हजुर।
ट्राङ्कुलिटीले जसरी विभिन्न होटलहरूमा सर्भिस दिइराखेको छ, नेपालका अधिकांश ठुला 5 तारे बनिएका होटलहरू, के छ, कस्तो छ?
सुरुवात चाहिँ नि हाम्रो चेयरम्यान हुनुहुन्छ भुवन फैजू हुनुहुन्छ, उहाँले 2007को एन्डतिर हामीले चाहिँ सुरु गरेको यो बिजनेस। म चाहिँ नि 2011तिर म जोइन गरेँ र हामीले एउटा डे स्पा 4 रुमको चाहिँ डे स्पाबाट सुरु गरेको। अब स्ट्रगलिङ फेज थियो त्यो बेलामा चाहिँ मान्छेहरूलाई थाहै थिएन यो। हामीले चाहिँ कति फ्रीमा गिफ्ट भाउचरहरू दिन्थ्यौँ, अनुभव गर्न आउनुहोस्, जसले चाहिँ अफोर्ड गर्न सक्छ, जसले चाहिँ नेक्स्ट टाइम आउन सक्छ, त्यसको एउटा ठुलो लिस्ट बनाएर हामीले चाहिँ नि त्यसरी बोलाउनु पर्थ्यो।
तर अब अहिले चाहिँ नि त्यसैलाई बिस्तारै हुन्छ नि, हामीले फाइभ स्टार होटलमा पनि त्यहाँको म्यानेजमेन्टलाई के विश्वास दिलायो भने हामीले सर्भिस प्रोभाइड गर्न सक्छौँ, ट्राई गरेर हेर्नुहोस् हाम्रो भनेर हामीले बिस्तारै सुरु गऱ्यौँ। र त्यसरी गर्दा गर्दै आज चाहिँ नि हामीले इभन मलेसियामा पनि हामीले चाहिँ नि त्यहाँको म्यारियट पुत्रजया भन्ने ठाउँमा त्यहाँ गएर गऱ्यौँ।
पुर्याउनु भएको छ।
र हामीले चाहिँ 2019मा चाहिँ त्यहाँको best hotel spa of Malaysia भनेर हामीले अवार्ड पनि पाएको थियौँ। हामीले 2023मा पनि यो एउटा बालीमा हामीले त्यहाँ पनि इन्टरनेसनल एउटा अवार्ड पायौँ होइन। आसियन कन्ट्रीहरूमा चाहिँ best hotel standard, best spa standard भनेर त्यो अवार्ड पायौँ। र त्यो अभियसली हामीले गर्न सक्छौँ होइन, नेपालीले चाहिँ गर्न नसक्ने भन्ने कुरै छैन, हामीले डेफिनेटली गर्न सक्छौँ। र अझै जुन नयाँ फाइभ स्टार होटल आइरहनु भएको छ, which is good, किनभने त्यो कम्पिटिसनले मान्छेलाई अझै राम्रो बनाउँछ होइन। र हामी ती होटलहरूमा पनि कति होटलमा हामी जान्छौँ होला सायद। हाम्रो अहिले लेमन ट्री भन्ने ब्रान्ड अहिले इन्डियाबाट आएको छ, हामीले 3वटा होटलसँग साइन गर्दैछौँ होइन, साइन गरिसकेका छौँ।
गरिसक्नु भएको
र एउटा त रिसेन्टली यो विक मात्रै सुरु गऱ्यौँ, बुढानीलकण्ठमा लेमन ट्री प्रिमियर भन्ने छ, त्यहाँ हामीले सुरु गरेका छौँ। त्यहाँ चाहिँ हामीले कम्प्लिट स्पा मात्रै होइन कि त्यहाँ जिम, स्विमिङ पुल होइन, ब्युटी सलन, यो सबै चाहिँ सुविधाहरू त्यहाँ दिन्छौँ होइन, त्यो सुरु गरिरहेछौँ हजुरको।
अन्तमा चाहिँ सबै दर्शकहरूलाई ट्राङ्कुलिटी किन रोज्ने, हामी ट्राङ्कुलिटी किन आउने भन्ने भने के छ फरक?
ट्राङ्कुलिटीमा चाहिँ एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हाम्रो जुन सर्भिसहरू हुन्छ, हाम्रो सबै स्टाफहरू, हाम्रो जुन जो थेरापिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटै गाइडलाइन फलो गर्नुहुन्छ। हामी एउटै एकाडेमीबाट चाहिँ ट्रेन गराउँछौँ हाम्रो स्टाफहरूलाई। र त्यो जुन स्ट्यान्डर्ड छ, हामी जुनसुकै ब्रान्चमा तपाईँहरू जानुहोस्, एउटै खालको सर्भिस होइन, त्यो चाहिँ भन्नुहुन्छ हाम्रो कस्टमरहरूले। जुनसुकै नो म्याटर अब जहाँ गए पनि तपाईँहरूको एउटै स्ट्यान्डर्ड छ त्यो भन्नुहुन्छ। र एउटा गर्व पनि लाग्छ कि जस्तै हामीले 200भन्दा बढी स्टाफहरूलाई हामीले चाहिँ थेरापिस्टहरूलाई र विभिन्न सेक्टरमा लागेकाहरूलाई चाहिँ हामीले रोजगारी दिइरहेछौँ होइन। र अहिले ट्रेनिङमा पनि के छ भने जो मान्छेसँग अब ट्रेनिङ फीहरू नहुन सक्छ, त्यस्तोमा जो चाहिँ म यो सेक्टरमा आउँछु भन्ने मान्छेहरूलाई चाहिँ हामीले हुन्छ नि त्यो ट्रेनिङहरू पनि प्रोभाइड गर्छौँ होइन।
निःशुल्क पनि दिइराख्नु भएको छ।
र त्यसपछि हामी ग्यारेन्टी इम्प्लोइमेन्ट पनि दिन्छौँ, किन भन्दाखेरि त्यो there is a huge need है, त्यो निडै छ। त्यस कारणले चाहिँ नि हामी उहाँहरूलाई ट्राङ्कुलिटीमा आउनुहोस् भन्छौँ।
भनेको सेवा मात्र होइन, स्वरोजगार बन्ने अवसर पनि ट्राङ्कुलिटीमा छ भनेर बुझौँ हामी।
Absolutely, absolutely.
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो। केही मात्रामा भनौँ हाम्रो दर्शकहरूले स्पाको बारेमा बुझ्नुभयो, ट्राङ्कुलिटीको बारेमा पनि बुझ्नुभयो होला र पक्कै पनि जानुहुनेछ भन्ने मेरो अपेक्षा छ। सँगसँगै विशेष गरी हामी अन्तर्राष्ट्रिय रूपमा नेपाललाई वेलनेस डेस्टिनेसन बनाउने भनिराख्दाखेरि चाहिँ तपाईँहरूले जसरी काम गरिराख्नुभएको छ यसले पक्कै पनि मद्दत गर्ने आशासहित हाम्रो अन्तर्वार्ता यहीँ टुङ्ग्याउन चाहन्छु।
Thank you so much for having us.
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईँको यात्राको साथी।